अलिकति राम्रो काम गरे जस्तो। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं राष्ट्रिय स्वतन्त्र पार्टी अर्जुन चौपारीका सचिव आदरणीय व्यक्तित्व ज्यूलाई। अर्जुन चौपारी गाउँपालिका अन्तर्गत वडा नम्बर 5 को प्रथम अधिवेशनका सभापतित्व गरिरहनुभएका अर्जुन चौपारी गाउँपालिकाका सभापति आदरणीय व्यक्तित्व श्री कमल अर्यालज्यू, स्याङ्जा जिल्ला निवर्तमान सभापति एवं गण्डकी प्रदेश समिति सदस्य अति आदरणीय व्यक्तित्व, समाजको अत्याधिक मात्रामा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोड्नको लागि अहोरात्र खटिनुहुने आज हाम्रो प्रमुख अतिथिमा हुनुहुन्छ श्री दिल्लीराम कोइरालाज्यू। यस्तै गरेर हामीसँग हुनुहुन्छ कार्य समितिका पदाधिकारीज्यू, उपसभापतिज्यू, हाम्रो दिल्लीराम हाम्रो सिग्देलज्यू। यस्तै गरेर हामीलाई अति माया गरेर पाल्नुभएका आदरणीय व्यक्तित्व, मैले माइकलाई चाहिँ राखेँ, अत्याधिक डिस्टर्ब गर्यो। हामीलाई अत्यन्तै माया गरेर पाल्नुहुने अर्जुन चौपारीदेखि सँगसँगै माधव अर्यालज्यू, अशोक अर्यालज्यू, यस्तै गरेर ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र अत्यन्तै आभारी छु चिरञ्जीवी ढकालज्यू, जसले आँधी खोलालाई साँच्चै नै पञ्चमूललाई एउटा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो विगतको दिनमा। र हामीलाई आज चाहिँ अर्जुन चौपारी अन्तर्गत वडा नम्बर 5 को अधिवेशन छ भनेर आर्चोर के अरे चाहिँ हाम्रो पञ्चमूलदेखि यहाँसम्म पाल्नु भएको छ। कन्टेन्ट क्रिएटर मात्र नभइकन राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा आँधी खोलाको पिल्लर हुनुहुन्छ चिरञ्जीवी ढकालज्यू। अनि त्यस्तै गरेर हामीसँग चाहिँ जति पनि आज मलाई त भन्न मन लाग्छ यहाँ सिर्खुबाट अनि त्यस पछाडि तालपोखरी हुँदै पिपल डाँडा, दरकुना, मुलाबारी, काभ्रेबाट जति पनि आज यहाँ मैले सबैको नाम अन्त्यमा लिनेछु र जति पनि आज यहाँ हामी उपस्थित भएका छौँ सम्पूर्ण आर्चोर निवासी भन्नुपर्छ, यो वडा नम्बर 5 निवासी आदरणीय दाजुभाइ तथा दुईजना तिनजना बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति म टुक्रा अर्याल अर्जुन चौपारी गाउँपालिका अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सल्लाहकारको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई आज अत्यन्तै खुसी लागेको छ। हामी आज केही समय पहिला हामी जति बेला यहाँ हामी आर्चोरमा आउँदै गर्दा आर्चोरै भनेर मैले चाहिँ भन्छु, 5 नम्बर वडाभित्रको जुन आर्चोर भनेर हामीले चाहिँ तलबाट भन्दाखेरि हामी आर्चोर पुग्नुपर्छ भनिन्थ्यो। सभापतिज्यू लगायत हामी आउँदै गर्दाखेरि धेरै पटक हामी आयो, झन्डै झन्डै यो मेरो अहिले चाहिँ 10औं 11औं पटक हो। र पहिला आर्चोर पुग्नको लागि कहाँ कहाँ जस्तो हुन्थ्यो, अहिले एउटा यस्तो परिवार बन्न पाइएको छ। अब त घरमा भात पाक्यो खाना ल्याउनुहोस् भन्ने अवस्था सिर्जना भएको छ। त्यसप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु जति पनि वडा नम्बर 5 निवासी दाजुभाइहरूलाई। र यहाँहरूले जब हामी आउँदै गर्दाखेरि क्रमिक रूपले चाहिँ वडा नम्बर 5मा हामी चाहिँ भेटघाट हुने एउटा थलो बन्यो। अनि त्यस पछाडि हामी परामर्श गर्न थाल्यौँ र एक दुईवटा मिटिङमा आउँदाखेरि यहाँ हामीले चाहिँ हल पनि बुक गऱ्यौँ, एक दुईजना दाजुभाइ पनि उपस्थिति हुन सकिएन र हामीले कार्यक्रमलाई पनि रद्द गर्ने अवस्था भएको थियो। कहीँ कतै हामी भेटघाट भइयो र हाम्रो माननीय डाक्टर अहिलेका वर्तमान डाक्टर धनञ्जय लम्सालज्यू आउँदै गर्दा पनि हामीले जति निमन्त्रणा गरिएको थियो उपस्थिति हुन सकेन र हामी गएको अवस्था पनि छ। आज त्यो दिनदेखि अहिले चाहिँ हेर्दा आजको यहाँ अधिवेशन गर्दैछौँ, त्यसप्रति यो उपस्थिति र यहाँहरूको समन्वयकारी भूमिकाप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी साँच्चै नै अहिले भर्खरै हेर्नुपर्दा हामीसँग दिलु सिग्देलज्यू अहिले जोडिनु भएको छ, आभारी व्यक्त गर्न चाहन्छौँ। जसले आफ्नो ठाउँबाट मेहनत गरेर साँच्चै नै भन्ने हो भने यो 5 नम्बर वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसले एउटा साँच्चै नै भन्नुपर्दा नाम कमाउन सफल भयो भन्छु म त। किनकि पहिला पहिला भन्दै गर्दा त्यहाँ त ठुलो काङ्ग्रेसको गढ हो, कतिपय साथीहरूले भन्दै गर्नुहुन्थ्यो एमालेको गढ हो, तर वास्तवमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गढ बनेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अर्को हामीले चाहिँ सम्झनै पर्ने हुन्छ, धेरै साथीहरू छन् मनमा बस्नु भएको। एक दिन रातिको समय परेको थियो, हामी आर्चोरबाट हाम्रो जिल्लाबाट लगायतको टिमहरू चाहिँ हामी उपस्थिति हुँदै गर्दा यहाँबाट हामी सहरेको खोलासम्म तल पुगियो। पुगिसकेपछि बाटो बन्द रहेछ। अनि त्यस पछाडि फर्केर आउँदाखेरि फेरि सिलबारी जाने बाटो यता आउनुपर्ने, हामी सिलबारीतिर लागिएछ। फेरि पछाडि हामी फर्केर यो सिर्खुको बाटो हुँदै हामी तल झऱ्यौँ। त्यो माइकिङ बजेको सुनेर हाम्रो विष्णु सर चाहिँ बाटोमा आउनुभयो। राति झन्डै 8 बजेको थियो। अनि त्यसपछि त्यही बाटोबाट सम्बन्ध जोडिएको एउटा सिर्खु, त्यस पछाडि हाम्रो अमृतजीहरू, अनि त्यस पछाडि धेरै साथीहरू जोडिनु भयो। अनि त्यस पछाडि चाहिँ खुसी लागेको छ आज यहाँहरूको यसरी उपस्थिति र एकबद्धताले नै सफलता हुन्छ भन्ने कुरा 5 नम्बर वडाबाट उदाहरण दिनुभएको छ। यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जति जति आफ्नो ठाउँबाट एकैबद्धता जनाएर साँच्चै नै डाक्टर धनञ्जय रेग्मीलाई जिताउँ एवं घन्टीमय बनाऊ भन्ने अभियानमा जो जसले जहाँबाट आफ्नो ठाउँबाट साथ दिनुभयो, समर्थन दिनुभयो, अहोरात्र खट्नुभयो, यहाँहरू सबैप्रति अर्जुन चौपारी गाउँपालिका एवं प्रमुख सल्लाहकारको तर्फबाट पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीसँग चाहिँ अब हामीले सटिकमा जानुपर्छ। हामी विभिन्न ठाउँहरूबाट आएका छौँ। अलिकति बाइकको हिसाबले हेर्दा अलिकति लामो पनि छ। अघि हाम्रो उपसभापति ज्यूले भनिसक्नु भएको छ, भगीरथ सिग्देलज्यूले भन्नुभएको छ, पक्कै पनि हामीले तलबाट आउँदै गर्दाखेरि धेरै कष्ट बुझेका छौँ र हामीले हाम्रा नेताहरूलाई पनि त्यो बाटो हिँडालेका छौँ। प्रायोरिटीको बेसले आर्चहरू बनाउनुपर्छ र यहाँको विकास गर्नुपर्छ भन्ने कुरा पनि हामी सबैको मनमा नभएर हाम्रा नेतासँगको मनमा पनि छ। र कुनै पनि ठाउँमा यो तेरो, यो मेरो, यो आफ्नो, यो अर्को भन्ने कुरा हुँदैन। सबैको हो। अर्जुन चौपारीमा हामी सबैको लागि त्यति नै अधिकार हुनुपर्छ र म पनि त्यो ठाउँमा म त्यति नै अधिकार लिएर बसेको छु भन्ने कुरो हामी सबैले मनन गरौँ। किनकि हामी समग्र एउटा दुईटा वडा होइन, समग्र अर्जुन चौपारी गाउँपालिका बनाउनुपर्छ र गाउँपालिकाको नेतृत्व लिनुपर्छ र गाउँपालिका एउटा उदाहरण बनोस् भन्ने कुरा हामी सबैको मनमा छ। त्यो मनमा सबैले राख्नुपर्छ। आज मात्र हामी स्वदेशमा मात्र नभइकन यही पालिकाबाट पनि भनौँ न, यही वडाबाट पनि विदेशमा धेरै साथीहरू हुनुहुन्छ जसले अहोरात्र खट्नुभयो, जसले अहोरात्र चाहिँ खटेर चाहिँ आफ्नो परिवारलाई चाहिँ कन्भिन्स गर्नुभयो, परिवारसँग समन्वय गर्नुभयो। उहाँहरू पनि हाम्रो सबैको एक त्यस्तो हुनुहुन्छ। हामी सबै उहाँहरूबाट ऋणी छौँ। उहाँहरूलाई पनि विशेष मनन गरौँ, धन्यवाद दिउँ। जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले चाहिँ अब हामीसँग वडा अधिवेशन हुँदैछ। वडा अधिवेशन मात्रै पदको लागि होइन, जिम्मेवारी हो। पदभन्दा ठुलो जिम्मेवारी हो भन्ने कुरा र पदमा रहेर काम, कर्तव्य, अधिकार के हुन् भन्ने कुरा हामीले मनन पनि गर्नुपर्छ। र मैले कतिपय कुराहरू कतिपय ठाउँहरूमा जाँदा हामीले एकैछिन है प्लिज,
आउनु। ए कहिले आउनु आज?
काम, कर्तव्य, अधिकार
नमस्कार।
र बुबाहरू आउनु भएको छ, उहाँहरूलाई पनि सम्मान गरेर एक जोरदार ताली, उहाँहरूलाई एक जोरदार ताली।
नमस्कार नमस्कार।
पदभन्दा जिम्मेवारी ठुलो सम्झेर हामीले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हुन् त नि। म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्ष हुँदै गर्दा, वडा अध्यक्ष हुँदै गर्दा, वडा उपाध्यक्ष हुँदै गर्दा, म पदीय जिम्मेवारीमा रहँदै गर्दा मेरो पदभन्दा ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीले पक्कै पनि मनन गर्नुपर्छ। किनकि अझै हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीको तत्कालीन हामीसँग चाहिँ धेरै निर्देशिकाहरू छन्। हामीसँग युट्युबमा हेर्न सकिन्छ, हामीले गएर गुगलमा सर्च गर्न सकिन्छ। हामी कम्तीमा पनि अरूलाई बोल्दै गर्दा, अरूलाई भन्दै गर्दा, अरूलाई हामीले सिकाउँदै गर्दा हाम्रा नियम कति सम्मत छन् त, हामी कति नियम सम्मत भएर बोलेका छौँ त। किनकि अब हामी बोल्दै गर्दा, लेख्दै गर्दा हामीलाई के छ भनेदेखि हामी नराम्रो लेख्यौँ, नराम्रो बोल्यौँ भने पनि हेर राष्ट्रिय स्वतन्त्र पार्टीको, हेर त्यो मान्छेको बोल्ने तरिका भन्ने कुरा हुन्छन्। अरूले के भन्छन् भन्दा पनि हामी सृजनशील र अरूको भन्दा हामी फरक उदाहरण लिएर चाहिँ हामीले बोल्ने, लेख्ने पनि गर्नुपर्छ। र अर्को कुरा सफल विफल र सफल विफल, राम्रो नराम्रो आफूमा भर पर्ने कुरा हो। हामी राम्रो बन्न चाहेका छौँ, सफल पनि बन्न चाहेका छौँ भने त्यो आफूमा भर पर्ने कुरा हो। हामी कति मेहनत गर्यौँ त नि त्यो सफल बन्नको लागि कति कोसिस गर्यौँ, सफल बन्नको लागि हामी कति मेहनत गर्यौँ भन्ने कुरा पनि हामीसँग रहेको हुन्छ। त्यस कारणले गर्दा राम्रो नराम्रो, सफल र विफल बन्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। जिम्मेवारी लिँदै गर्दा जिम्मेवारीले कति वहन गर्न सकिन्छ भन्ने कुरा कृपया मनन गरिदिनु होला। फेरि जिम्मेवारीमा हुँदै गर्दा 11 जनाले अहिले जस्तो एउटा भनौँ न टिम बन्दैछ भने त्यहाँ हामी समग्र रूपमा चाहिँ हामीसँग उपसमितिहरू बन्लान्, त्यो उपसमितिमा पनि हामी सहभागी हुन पाइएला। फेरि 11 जनाको मात्रै जिम्मेवारी पनि होइन, किनकि समग्र रूपमा चाहिँ यो वडाले प्रतिनिधित्व गरेका 11 जना हुनुहुन्छ भने सक्रियताको भूमिमा समग्र वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू एकैबद्धताको साथ, किनकि यो हातलाई मुठी पारियो भने कति पावर हुन्छ, तर यो हातलाई खोलियो भने यो हातका औँला फरक फरक दिशातिर भागेका हुन्छन्, फेरि हामी फरक फरक हुन सक्छौँ। त्यस कारणले गर्दा एकैबद्धता भनेको यो हो र दुई हात जोड्दाखेरि हामीले सम्मान पनि हुन्छ र हामीले चाहिँ त्यो रेस्पेक्ट पनि पाएका हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ हामी कदापि यो औँलालाई फिजाउने काम गर्न हुँदैन। यो औँलालाई एकैबद्धताको रूपमा हामीले अझ के गरेका छौँ त्यति मात्रै होइन, अझ उत्कृष्ट बनाउनु पर्छ भन्ने अभियानका साथ सबैले दुई हात जोडेर हामीले रेस्पेक्ट गर्न सक्ने ठाउँमा हामी सम्मान दियौँ, सम्मान लिन सक्ने ठाउँमा सम्मान दियौँ, तर कदापि यो बाँधेको मुठीलाई खोलेर हामी यो तितर बितर हुने प्रयास गर्ने छैनौँ भनेर संकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। यसरी हामी तयारी गर्दै गर्दा एउटा प्री प्लान भन्छ नि, समग्र अब बन्ने टिमलाई पनि र समग्र यो जति पनि उपस्थित दाजुभाइहरू हुनुहुन्छ, अब जोडिँदै हुनुहुन्छ हामीसँग अहिले मात्रै हिजो हामी जोडिँदै गर्दा र अहिले जोडिँदै गर्दा आज हामी देशको पहिलो पार्टी, पहिलो एउटा चाहिँ संस्थाको रूपमा हामी खडा भएका छौँ। आज यो कार्यक्रम हुँदै गर्दा पनि अर्जुनचौपारी पालिकाभित्र मात्र नभइकन, देश मात्र नभइकन आज हरेक ठाउँमा हामी भलाकुसारी गर्दै गर्दा पनि पहिलो पार्टीको हामी चाहिँ कार्यकर्ता भएर चाहिँ उपस्थित भएका छौँ। कार्यकर्ता भएर बैठक बसिरहेका होला, कार्यकर्ता भएर हामी बोलचाल गर्दै गरेको हुँदा हामी धेरै कुरालाई संयमता अपनाउनु पर्ने हुन्छ, किनकि अरूले के गर्छन् भन्दा पनि हामी उदाहरण बन्न जरुरी छ, हामी उदाहरण बनेर देखाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि तै कुनै बेलामा हामी खानापिना नपाइएला, अलि टाढा हिँड्न पर्ने अवस्था सिर्जना होला, किनकि हामी सङ्घर्षको लागि मात्र आफ्नो व्यक्तिगत होइन, यहाँ समग्र एउटा अर्जुनचौपारी पालिकाभित्रको कुरा रह्यो र एउटा देशको कुरा रह्यो। हामी देश र पालिकालाई जोड्ने हिसाबले हामी आफ्नो ठाउँबाट त्यति नै सक्रियताको साथ भूमिका निभाउनेछौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हामी पूर्व तयारी गर्न जरुरी हुन्छ। पूर्व तयारी गर्दा कोही पनि साथीहरू नछुटुन्, कसैलाई पनि म छुटेछु मलाई सम्झिन्छन् भन्ने कुरा नहोस्। जसले जहाँबाट सम्झिँदा पनि हुन्छ। सायद हामीसँग 11 जनाको मात्रै समिति रहन सक्ला, त्यो 11 जनाकै समितिले चाहिँ सबैजनालाई समेट्न नसकिएला, तर त्यसको सहभागी म पनि हो है, मैले पनि त्यहाँनिर चाहिँ मेरो सहभागिता देखाउनुपर्छ। उहाँहरूले बिर्सिनु भएको छ भने त म सुनि भन्ने, म सुनि निमन्त्रण गर्ने, म सुनि यहाँभित्र चाहिँ आफ्नो एउटा चाहिँ योग्यताको हिसाबले, क्षमताको हिसाबले मैले चाहिँ खट्नुपर्छ है भनेर हामी उनीहरूलाई मात्रै नभइकन आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट लिनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीसँग अहिले हेर्नुहोस् त मोबाइलमा कति धेरै एपहरू छन्। हामीसँग चाहिँ अहिले चाहिँ हामीसँग यो क्षेत्रबाट हेर्दाखेरि आजको मितिसम्म जम्मा 44 जना हामी सदस्यता भएका छौँ, किनकि कतिपयले मोबाइलबाट हामी प्रक्रियामा गत जान सकिएको छैन, कतिपयले हामीले अलिकति अध्ययनमा कमी भएका छौँ। आज टेक्निकली दुनियाँमा हेर्नुहुन्छ भने हेर्नुहोस् त मोबाइलमा हरेक कुरा छ। हामीसँग के अरे चाहिँ हाम्रा के काम गर्ने भन्ने कुरा पनि त्यहाँनिर चाहिँ सोद्धाखेरि पाइएको छ, हामीले कसरी गर्ने भन्ने कुरा पनि त्यहीँबाट क्वेसन पाइएको छ। त्यस कारणले गर्दा आज त हेर्ने हो भने हिजो अस्तिसम्म सानो मोबाइल हुन्थ्यो भने आज सबैको हात हातमा, इभन घर परिवारको दुई चारवटा, घर परिवारभित्र पनि दुई चारवटा मोबाइलहरू छन्। कम्तीमा हामीलाई यति सहजीकरण गरिदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अहिले भर्खरै मोबाइलको एप थिचेर उतिखेर कसलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता बनाउनु पर्ने हो, हामी 10 मिनटभित्र हामी सदस्यता बनाउन सकिन्छ, जसको मोबाइलबाट पनि बनाउन सकिन्छ। त्यहाँनिर चाहिँ तपाईँले कति कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, 10 रुपियाँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, 500 कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, 1000 कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, तपाईँको इच्छा हो। तर 10 रुपियाँबाट तपाईँले आफूले सदस्यता आफ्नै मोबाइलबाट 10 मिनटभित्र हामी लिन सकिन्छ। अन्य पार्टीहरूको हेर्दै गर्दा पुरा 3-4वटा फर्म भर्न पर्ने, हस्ताक्षर गर्न पर्ने पुरा इतिहास थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त छैन। र अर्को कुरा, आज विदेशमा भएका हाम्रा जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही मोबाइलको एपबाट हामीले के गर्न सकिन्छ, सदस्यता लिन सकिन्छ। त्यसलाई पनि हामीले अलिकति ध्यान दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। कतिपय कुराहरू जुममा को कुरा आउँछ, कतिपय मेसेन्जरको कुराहरू आएको हुन्छ, त्यसमा पनि हामी विज्ञता देखाउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी जो जहाँ रहे पनि फेरि पनि म एकदमै हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामीसँग एउटा फर्मुला हुन्छ अन्तर्राष्ट्रिय रूपमा पनि, हरेक सङ्घ सङ्गठनमा पनि हुन्छ, र विशेष गरेर हामीसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जुन एउटा फर्मुला छ, के भन्यो भने R4 and T1 भनेको छ क्या। हामीसँग सबैभन्दा पहिला अनुशासन, हामी कति अनुशासन लिन सक्यौँ घरको अभिभावक बनेर, त्यो अनुशासन। बुवा एकैछिन हजुर मैले अनुरोध गरेँ, एकैछिन हजुरले 5 मिनट समय दिनु न बुवा, हजुरले मलाई हेर्नु होला, 5 मिनट समय दिनुहोस् है, मैले अनुरोध गरेँ। हामीसँग जति घरमा एउटा गार्जनको रूपमा तपाईँ हामी सबैजना गार्जन हो, अभिभावक हो। हामीले आफूले आफ्नो घरमा बसेर पारिवारिक रूपमा कसरी अनुशासन दिन सक्यौँ र त्यो परिवार कति अनुशासित बन्यो भन्ने कुरो त तपाईँ हामीसँग भर परेको हुन्छ। मान्नुहोस् त, कहीँ कतै गएर हामीले चाहिँ अरूको घरमा, आफ्नो घरमा कसिङ्गर नबढार्ने, अरूको घरमा गएर हामीले चाहिँ कसिङ्गर रहेछ भन्न सुहाउँदैन। त्यही भएर सभ्यताको संसार, सहनशीलको संसार र अनुशासनको जिन्दगी आफूबाटै सुरु गर्नुपर्छ। त्यो अभिभावकत्वको भूमिका निभाउन पनि जरुरी छ, किनकि आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभा हलमा हामी बस्दै गर्दा, वडा अधिवेशन गर्दै गर्दा यो सबै हामी अभिभावक हो र आफूले कतिसम्म चाहिँ अनुशासित रहेर हामी अरूलाई सबै सिकाउन खोज्छौँ, त्यो सबैभन्दा ठुलो भर पर्ने कुरा हो। त्यस कारणले गर्दा म मेरो परिवारलाई, यो मेरो परिवार भनेको तपाईँ हामी स्वतन्त्र पार्टीबाट भित्र आबद्ध भएको जति परिवार छ त्यो परिवारमा हामी जति अनुशासित गराउन सक्यौँ त्यति अरूले उदाहरण लिने कुरा हुन्। फलानु पार्टीको जस्तो मान्छेहरू हुन पर्यो, फलानु पार्टीको जस्तो चाहिँ सिको हुन पर्यो, फलानु पार्टीको जस्तो चाहिँ व्यक्तित्वहरू अनुशासित हुन पर्यो भनेर तपाईँ हामीले उदाहरण दिन सक्ने एउटा चाहिँ सङ्गठन बन्दैछ। त्यो सङ्गठनको हामी सबै अभिभावक हो भन्ने मलाई लाग्छ। अनि त्यस पछाडि चाहिँ रेस्पेक्ट भन्छ नि, हामीले चाहिँ नमस्कार हामीले गर्न सक्यौँ भने अरूबाट नमस्कार लिने हो। हामीलाई अरूले नमस्कार गरिदियोस् भनेर कहिल्यै पनि अपेक्षा नगरौँ, किनकि हामी सानो हुन जरुरी छ। जति फल फलेको हुन्छ त्यति फल झुकेको पनि हुन्छ। हामी फलेको र मूर्खता होइन, हामी फलेको पनि हो तर झुक्न पनि त्यति नै सक्नुपर्छ। त्यस कारणले गर्दा हामी नमस्कार गर्दा कसैलाई आपत्ति छैन, चाहे अरू कुनै पनि ठाउँमा गएर हामी बोल्दै गर्दा कुनै पनि हामीसँग आबद्ध नभएको साथीहरू हुनुहुन्छ भने पनि हामी जहिले पनि अनुशासित भएर सम्मान गर्ने प्रयास गरौँ। अनि त्यस पछाडि चाहिँ यो रुल रेगुलेसन छ नि, एउटा देशको कानुन छ, त्यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन छ, त्यसलाई पनि अलिकति अध्ययन गरौँ ताकि अध्ययनताले हामीलाई अझ अगाडि बढाउन सक्छ भन्ने म यहाँहरूसँग अनुरोध गर्दै पुनः आज बन्न लागेको यो वडा अधिवेशन अन्तर्गतको वडा समिति जुन तयारी हुँदैछ, यहाँहरूलाई अहिलेबाटै भन्छु म, यहाँहरूको कार्यकाल अत्यधिक सफल बनोस्, यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। र समग्र रूपमा चाहिँ यो आज बनेको वडा अधिवेशनबाट बनेको समितिले साँच्चै अर्जुन चौपारीको मात्र नभइकन एउटा देशको लागि उदाहरण बन्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। पुनः यहाँहरूको उपस्थिति, यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक नमन व्यक्त गर्दै आगामी दिनमा पनि अझ वडा नम्बर 5 ले अझै उत्कृष्ट कार्य गरेर यहाँहरूको अझ हातेमालो जोडेर हातमा हात काँधमा काँध मिलाएर यहाँहरूको सहभागिताका साथ साँच्चै नै वडा नम्बर 5 विकसित हिसाबले पनि अगाडि बढाउनुहुनेछ, यहाँहरूले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुहुनेछ भन्दै पुनः यहाँहरूको उपस्थिति, सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र समग्र यहाँहरू उपस्थित सम्पूर्ण दाजुभाइहरूमा पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्, जय नेपाल।
धन्यवाद। हाम्रो सल्लाहकार श्री पुतराज अर्यालज्यू, उहाँले अनुशासनको कुरा गर्नुभयो। अनुशासन नभई नहुने कुरा हो। तपाईँहरूले।